अन्तर्राष्ट्रिय नारी दिवस विविध कार्यक्रम गरी मनाइयो। किशोर किशोरीमा लागू औषध दुर्व्यसन र रोकथाममा अभिभावकको भूमिका विषय अन्तर्क्रियात्मक कार्यक्रम सम्पन्न। नारी दिवसको अवसरमा एभरेस्ट साकोस र नारायणी सामाजिक विकास समितिद्वारा निशुल्क पाठेघर जाँच। महिलाले आफ्नो पाठेघरको स्वास्थ्यप्रति सचेत बन्नुपर्नेमा जोड। माझी समुदायले आफ्नो पुर्खौली पेसा माछा मार्ने पेसा संकटमा पर्दा चिन्तित। पेसा संकटमा परेको प्रति उनीहरूको गुनासो। र चितवन ग्रीन लायन्स क्लबद्वारा यज्ञपुरी टोल विकास संस्थालाई डस्टबिन सहयोग। अब बाँकी समाचार। माझी समुदायले आफ्नो पुर्खौली पेसा माछा मार्ने पेसा संकटमा परेको बताएका छन्। सिमसार तथा नदी क्षेत्रमा माछा मारेर जीविकोपार्जन गर्दै आएका नवलपरासी देवचुली 17 पिप्रहरका 55 वर्षीय बलबहादुर माझीले 55 सालदेखि गर्दै आएको पुर्खौली पेसा माछा मार्ने पेसा संकटमा परेको प्रति गुनासो गर्नुभएको छ। पहिलेको भन्दा अहिले माछा मार्नेको संख्या घटेको बताउँदै भोटेले हाल सरकारले पनि लाइसेन्स प्रणाली अपनाएको हुनाले माछा मार्ने काम हराएको बताउनु भएको हो। हुनेले र जान्नेले लाइसेन्स त बनाए, तर माछा मार्ने काम भने छोडेको माझीले बताउनुभयो। सरकारले सिमसार र नदीमा जथाभावी माछा मार्ने कार्यलाई प्रक्रियागत रूपमा लयसँगै माछै मारेर जीविकोपार्जन गर्ने र आफ्नो पुर्खौली पेसा नै ठान्नेहरूका लागि पनि यो कार्य हराउँदै गएको देखिएको छ। माझी तथा बोटे समुदायको पेसाकै रूपमा रहेको माछा मार्ने कार्य हाल भने न्यून रूपमा देखिन्छ। कतिले माछै मार्न छाडेर अन्य पेसामा लागेका छन् भने कतिपयले लाइसेन्सको झन्झटका कारण आफ्नो पुर्खौली पेसा नै छाडेको देखिएको छ। चितवन ग्रीन लायन्स क्लबले वातावरण स्वच्छ र सफा राख्न भरतपुर महानगरपालिका 4 मा रहेको यज्ञपुरी टोल विकास संस्थालाई डस्टबिन सहयोग गरेको छ। बिहिबारे कार्यक्रम गरी टोललाई डस्टबिन प्रदान गरिएको हो। कार्यक्रमका प्रमुख अतिथि लायन्स अन्तर्राष्ट्रिय डिस्ट्रिक्ट 325 बिटुका निवर्तमान डिस्ट्रिक्ट गभर्नर घनश्याम भट्टराईले टोल विकास संस्थाका अध्यक्ष विष्णु भक्त नेउपानेलाई डस्टबिन हस्तान्तरण गर्नुभएको थियो। कार्यक्रममा बोल्दै निवर्तमान डिस्ट्रिक्ट गभर्नर भट्टराईले वातावरण स्वच्छ राख्न सबैले आफ्नो दायित्व निर्वाह गर्नुपर्ने भन्दै स्थानीयवासी नै सक्रिय बन्नुपर्ने बताउनु भएको छ। वातावरणको क्षेत्रमा चितवन ग्रीन लाइन क्लबले खेलेको भूमिकाको प्रशंसा गर्दै भट्टराईले लायन्सले वातावरणसँगै स्वास्थ्य क्षेत्रमा समेत धेरै काम गर्ने गरेको बताउनु भएको छ। उहाँले लायन्सले नै काठमाडौँमा ब्लड ब्याङ्क स्थापना गर्न लागेको जानकारी दिँदै पहिलो शाखा चितवनमा ल्याउन आफू प्रयासरत रहेको बताउनु भएको छ। कार्यक्रममा बोल्दै चितवन ग्रीन लायन्स क्लबका अध्यक्ष दीपक चन्द्र भट्टराईले आफ्नो गाउँ टोलको सरसफाई गर्दै वातावरण स्वच्छ राख्न स्थानीयकै भूमिका महत्वपूर्ण रहेको भन्दै फोहोरलाई डस्टबिनमा राख्न बानी पार्न डस्टबिन सहयोग गरेको बताउनु भएको छ। उहाँले डस्टबिन वितरण सुरुवात मात्र रहेको भन्दै यसको संरक्षणसँगै सबै जिम्मेवार बन्नुपर्ने बताउनु भएको छ। कार्यक्रममा बोल्दै भरतपुर 4 का वडा अध्यक्ष हरिप्रसाद आचार्यले वडालाई स्वच्छ र सफा राख्न हरेक टोल विकास संस्थाहरू सक्रिय हुनुपर्ने बताउनु भएको छ। उहाँले डस्टबिन वितरणका लागि महानगरले टोल विकास संस्थाहरू सहकार्य गर्ने बताउँदै सबैले आफ्नो ठाउँबाट सहयोग गर्नुपर्ने बताउनु भएको छ। उहाँले आगामी दिनमा टोल विकास संस्था र विभिन्न सामाजिक संस्थाहरूको सहकार्यमा वृक्षारोपण कार्यक्रमलाई पनि अगाडि बढाउनु पर्नेमा जोड दिनुभएको छ। कार्यक्रममा भरतपुर महानगरपालिकाका वातावरण शाखा प्रमुख लीलाराज खरेल, यज्ञपुरी बचत तथा ऋण सहकारी संस्था लिमिटेडका अध्यक्ष विष्णु भक्त नेउपाने, भरतपुर 4 का वडा सदस्य पवित्र केसी लगायतले मन्तव्य व्यक्त गर्नुभएको थियो। चितवन ग्रीन लायन्स क्लबका निवर्तमान सहसचिव भानुभक्त खरेलले स्वागत मन्तव्य व्यक्त गरेको कार्यक्रम क्लबका अध्यक्ष दीपक चन्द्र भट्टराईको अध्यक्षतामा सम्पन्न भएको थियो। अब आर्थिक समाचार।
दार्चुलाको शैले शिखर नगरपालिका 1 बलाचामा निर्माण गरिएको चमेलिया जलविद्युत आयोजनाले दैनिक 6 घण्टा विद्युत उत्पादन गरिरहेको छ। माघ 27 गतेदेखि तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले उद्घाटन गरेको आयोजनाबाट नियमित विद्युत उत्पादन भइरहेको आयोजना प्रमुख अजय कुमार दाहालले बताउनु भएको छ। बिहान 6 देखि 9 बजेसम्म र बेलुकी 6 देखि 9 बजेसम्म गरी दैनिक 6 घण्टा विद्युत उत्पादन भइरहेको दाहालले जानकारी दिनुभएको छ। नेपाल विद्युत प्राधिकरण अन्तर्गतको भार प्रेषण केन्द्रको प्रत्यक्ष निगरानीमा विद्युत उत्पादन कार्य भइरहेको छ। बिहान र बेलुकाको समयमा बढी विद्युत खपत हुने भएकाले बिहान र बेलुका 3-3 घण्टा उत्पादन भइरहेको छ। 15-15 मेगावाटका दुईवटा टर्बाइनबाट दैनिक 25 देखि 30 मेगावाट विद्युत उत्पादन भइरहेको आयोजना प्रमुख दाहालको भनाइरहेको छ। अहिले चमेलिया नदीको पुरै पानी जम्मा गरेर विद्युत उत्पादन भइरहेको छ। विद्युत उत्पादन हुने समय बाहेक अन्य समय नदीमा पानी छाडिएको छैन। बिटुले स्थित बाँध स्थलमा पानी जम्मा गरी आवश्यक परेको बेला विद्युत उत्पादन भइरहेको छ। सुखायाम भएकाले नदीमा पानीको सतह निकै कम छ। चमेलियामा अहिले बगिरहेको पानीबाट बढीमा 67 मेगावाट मात्र विद्युत उत्पादन हुन सक्छ, तर नदीको पानी बाँध स्थलमा जम्मा गरी आवश्यक भएको बेला पूर्ण क्षमतामा विद्युत उत्पादन भइरहेको आयोजनाले जनाएको छ। अब जनताको विचार। बिहिबार अन्तर्राष्ट्रिय नारी दिवस विविध कार्यक्रम गरी देशभर तथा चितवनमा पनि मनाइएको छ। चितवनमा पनि विभिन्न संस्थाले कार्यक्रम आयोजना गरेर दिवस मनाएका हुन्। यसैबीच हामीले महिलाको सामाजिक र आर्थिक विकासका लागि के गर्न आवश्यक रहेको छ भनी सोधेका छौँ। प्रस्तुत छ जनताको विचार।
यसमा मेरो विचारमा चाहिँ हामी महिला दिदीबहिनीहरूको जिम्मेवारी भनेको घरदेखि बाहिरसम्म रहन्छ र जति पनि क्षमता छ त्यो क्षमतालाई पूर्ण रूपमा युटिलाइज गरेर हामीले बाहिर आउन सक्यौँ भने सबैजनाको क्षमता अभिवृद्धि हुन्छ। र आजको सन्दर्भमा भन्नुपर्दा विभिन्न सामाजिक सङ्घ संस्थामा आबद्ध रहेर अथवा व्यक्तिगत तौरबाट सबैजनाले सामाजिक सङ्घ संस्थाहरूले यस्तो प्लेटफर्म क्रिएट गरिदिनु पर्यो कि ताकि भित्रबाट बाहिर निस्किन नसकेका दिदीबहिनीहरूलाई बाहिर निस्किने अवसर जुटाइदिनु पर्यो। त्यो प्लेटफर्म क्रिएट गरिदिनु भयो भने आफ्नो क्षमताको विकास हुन्छ, आफूलाई आय आर्जन गर्न सक्ने सिप विकासका तालिमहरूदेखि लिएर नेतृत्व विकासका तालिमहरूका कार्यक्रमहरू आयोजना गरिदिनु भयो अथवा उहाँहरूले व्यक्त गर्ने ठाउँ भयो भने उहाँहरूले आफ्नो क्षमता अनुसार विकास गर्न सक्नुहुन्छ।
कुराहरू जति धेरै गर्छौँ त्यो अनुसारको हामी कामहरू गरिराखेका हुँदैनौँ। हाम्रो सोचाइहरू, हाम्रो विचारहरू चाहिँ हामी सामान्य कुराहरूमा, ससाना कुराहरूमा चाहिँ खर्च गरिरहेका हुन्छौँ। त्यही समयलाई चाहिँ हामीले सदुपयोग गरेर आफ्नो सोच्न सक्ने क्षमताको विकास गर्ने, क्रिटिकली एनालाइसिस गर्ने एउटा क्यापेसिटी डेभलप गर्ने र आफूभित्रको क्षमता के हो, म के गर्न सक्छु भनेर त्यो चिन्न सक्यो भने मात्रै पनि महिला चाहिँ इम्पावर हुन्छन् जस्तो लाग्छ। अनि कतिपय कुरामा हामी महिलाहरू चाहिँ आफू महिला भएकोमा नै हीनताबोध मानेर बस्छौँ। केही कुराहरू आफूलाई लागेको राम्रै कुरा आफ्नो मनमा छ भने पनि अरूको अगाडि एक्सप्रेस गर्दाखेरि म कतै मैले बोलेको कुरा गल्ती हुन्छ कि अथवा मैले बोलेकोमा कसैले केही कुरा काट्छन् कि भनेर हामी विभिन्न टिका टिप्पणी आफ्नै मनभित्र उब्जाएर मात्रै बस्छौँ, तर आफूलाई लागेका विचारहरू, भावनाहरू अभिव्यक्त गर्न चाहिँ हामी डराइरहेको छौँ। यसले गर्दाखेरि पनि हामी महिलाहरू जति सक्षम हुनुपर्ने हो, जति भित्रको हामीभित्र जति सक्षमता हामीभित्र छ त्यति सक्षमता चाहिँ हामीले बाहिर देखाउन सकिराखेका छैनौँ। यसले गर्दाखेरि पनि हामी महिलाहरू सोसल्ली होस्, इकोनोमिकल्ली, साइकोलोजिकल्ली विभिन्न रूपमा चाहिँ पछाडि परिरहेका छौँ।
घर परिवारबाट सपोर्ट चाहिन्छ। उसलाई एजुकेसनमा सबभन्दा बेटर एजुकेसन बनाउनको लागि चाहिँ उसको इच्छा के छ, ऊ के पढ्न चाहन्छ, त्यो कुरा चाहिँ घर फ्यामिलीमा रहेको दाजुभाइहरूले, हजुरबुवादेखि लिएर बाबा मम्मी सबैले चाहिँ उसलाई सपोर्ट गरेर, जस्तै उसको सामाजिक कार्यमा इन्ट्रेस्ट छ भने चाहिँ उसलाई सामाजिक कार्य स्वतन्त्र रूपमा गर्न दिनुपर्छ। अब बेलुका घर फर्कियो भने चाहिँ किन ढिलो आइस भन्ने प्रश्न नगरिकन मेरो छोरीमा चाहिँ यो क्षमता छ भनेर चाहिँ एउटा नमुनाको रूपमा चाहिँ दिनुपर्छ के। अरूलाई पनि तिमी आफै अगाडि बढ, हामी जस्ता यो समाजमा रहेको महिलाहरूलाई चाहिँ समाजमा रहेको प्रब्लमहरूलाई चाहिँ अगाडि ल्याएर उजागर गर एउटा भनेर चाहिँ उसलाई सपोर्ट गर्नुपर्ने आवश्यकता छ।
घरको महिलाहरूको कुराहरू सुन्नुपर्छ। आफ्नो घरमा नै महिलाहरू कतिपय असुरक्षित हुने गरेको छ र उनीहरूले आवाज उठाउँदा चाहिँ उनीहरूलाई पनि उनीहरूको कुरा सुनेर उनीहरूलाई पनि राम्रो कुरातिर तर्फ प्रोत्साहन गर्नुपर्दछ। र पोलिटिकल अनि सोसल इस्युजमा चाहिँ कतिपय महिलाहरू असुरक्षित ठान्छन् आफूहरूलाई, उसले के भन्छ, फलानुले के भन्छ भन्ने टाइपले चाहिँ उनीहरू पछाडि परिरहेको हुन्छ। महिलाले नै महिलाको दुश्मनी हुने भएर महिलाले नै महिलालाई चाहिँ उनीहरूलाई उनीहरूको आवश्यकता अथवा उनीहरूलाई उजागर गरेर अगाडि बढाउन चाहिँ हेल्प गर्नुपर्छ जस्तो मलाई लाग्छ। र पोलिटिकल क्षेत्रमा पनि महिलालाई त्यति नै मात्रामा पार्ट दिनुपर्छ, उनीहरूलाई पनि अगाडि बढाउने, प्रोत्साहन गर्ने र उनीहरूले पनि केही गर्न सक्छन् है भन्ने जस्ता कुराहरू उनीहरूको प्रब्लमलाई सल्भ गरेर चाहिँ उनीहरूलाई अगाडि बढाउनुपर्छ जस्तो।
यसका साथै अहिलेका लागि हामी नमस्ते समाचारको अन्त्यमा आइपुगेका छौँ। नमस्ते समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। अन्तर्राष्ट्रिय नारी दिवस विविध कार्यक्रम गरी मनाइयो। किशोर किशोरीमा लागु औषध दुर्व्यसन र रोकथाममा अभिभावकको भूमिका विषय अन्तर्क्रियात्मक कार्यक्रम सम्पन्न। नारी दिवसको अवसरमा एभरेस्ट साकोस र नारायणी सामाजिक विकास समितिद्वारा निशुल्क पाठेघर जाँच। महिलाले आफ्नो पाठेघरको स्वास्थ्यप्रति सचेत बन्नुपर्नेमा जोड। माझी समुदायले आफ्नो पुर्खौली पेसा माछा मार्ने पेसा सङ्कटमा पर्दा चिन्तित। पेसा सङ्कटमा परेको प्रति उनीहरूको गुनासो। र चितवन ग्रीन लायन्स क्लबद्वारा यज्ञपुरी टोल विकास संस्थालाई डस्टबिन सहयोग। अवस्था यसका साथै अहिलेका लागि नमस्ते समाचार सकिएको छ। तपाईँको गाउँ टोल छर छिमेकमा कुनै कार्यक्रमको आयोजना गर्दै हुनुहुन्छ अथवा समाचार पाउन सक्ने कुनै घटना दुर्घटना वा विषयवस्तु छन् भने हामीलाई खबर गर्नुहोला। 056523585मा फोन वा tvnamaste@gmail.com मा इमेल गर्न सक्नुहुनेछ। नमस्ते टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।